व्यापार सन्तुलन हासिल हुने र स्वावलम्बी अर्थतन्त्र निर्माणमा टेवा पुग्ने विश्वास लिएको छु। सार्वजनिक, निजी, सहकारी र सामुदायिक क्षेत्रको सहभागिता र समन्वयमा आर्थिक गतिविधिहरू सञ्चालन गर्दै अघि बढेमा आर्थिक विकासले तीव्रता लिनेछ भन्ने मलाई लाग्दछ। हाम्रो धरती पवित्र शान्तिका अग्रदूत बुद्धसहित विद्वान मनीषीहरूको तपस्थली हो। यस परिवेशबाट सांस्कृतिक पर्यटनको ठूलो सम्भावना देखिएको सन्दर्भमा सांस्कृतिक पर्यटक लक्षित वस्तुहरूको उत्पादनमा जोड दिनु पर्ने तर्फ पनि म यहाँहरूको ध्यानाकर्षण गर्न चाहन्छु। हाम्रो भौगोलिक अवस्थितिबाट सजिलै यस्ता उत्पादनहरूको बजारीकरण हुन सम्भव छ भन्ने मलाई लाग्दछ।
संरचनाको हिसाबले, पदाधिकारी र सदस्यको हिसाबले त्यो ठाउँमा फर्कौँ। 28 गतेको बैठक वैधानिक छैन, त्यसलाई चाहिँ हामी शून्य अवस्थामा पुर्याइदिउँ र अनि त्यसपछि सिङ्गो स्थितिको बारेमा बसेर छलफल गरौँ र कार्यक्रम पनि बनाउन सकिन्छ, गर्न सकिन्छ भन्दाखेरि त्यो स्वीकार।
2 घन्टाभन्दा बढी हाम्रो पार्टीलाई कसरी एकताबद्ध बनाएर लैजाने भन्ने विषयमा छलफल गऱ्यौँ। हामी सबैलाई थाहा छ, सर्वोच्च अदालतको फैसलापछि तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र जसरी नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेर एउटै पार्टी बनेका थिए, अब त्यो स्थिति नरहेर हामी अलग अलग नेकपा एमाले र नेकपा माओवादी केन्द्र रहने स्थिति उत्पन्न भएपछि स्वाभाविक रूपमा हामी 3 वर्ष अगाडि जुन स्थितिमा थियौँ त्यही स्थितिबाट हाम्रा सबै गतिविधिहरू, काम कारबाहीहरू अगाडि बढ्नुपर्छ भन्ने कुरा स्वयंमा स्पष्ट छ। यो राजनीतिक दृष्टिकोणबाट, कानुनी दृष्टिकोणबाट, अदालतको फैसलाको दृष्टिकोणबाट यो कुरा स्पष्ट छ। आजको छलफलमा हाम्रो पार्टीका अध्यक्ष तथा प्रधानमन्त्रीबाट र हामी अरू स्थायी कमिटीका सदस्यहरूबाट हामीले आफ्ना धारणा राख्यौँ। हामी जहिले पनि वामपन्थी एकताको पक्षमा थियौँ, आज पनि छौँ र नेपाल कम्युनिस्ट पार्टी नेकपालाई एकताबद्ध बनाएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो धारणा रहेको छ भन्ने कुरालाई हामीले स्पष्ट गऱ्यौँ।
त्यो अगाडि त्यो क्यामेरा तल राखौँ त अलिकति, त्यो सानो क्यामेरा तल बस गरौँ न, त्यो सुनौलो हो,
आजभन्दा 3 वर्ष अगाडिको पूर्ववत अवस्थामा फर्क्यो, पार्टी एकीकरण हुनुभन्दा अगाडिको अवस्थामा फर्क्यो भनिसकेपछि हाम्रा सम्पूर्ण काम कारबाहीहरू अब त्यो अगाडि फर्केको प्रस्थान बिन्दुबाट अगाडि बढ्नुपर्छ भन्ने कुरा हामीले स्वाभाविक रूपमा राख्यौँ।
त्यो अगाडि सानो हेलो सुनौलो हो यार, त्यो नलाउन न यार, साइडमा लिउँ न अलिकति।
हामी योभन्दा अगाडि पनि भन्दै आएका थियौँ। तर सर्वोच्च अदालतको फैसलासँग अमिल्दो गरी 23 गतेको फैसला भएपछि यता भएका भनिएका कुराहरूको प्रभाव शून्य हुन्छ भन्ने हाम्रो स्पष्ट धारणा छ। हामीले त्यो कुरा भन्यौँ। तर पार्टी अध्यक्षबाट यसबिचमा जुन काम कारबाहीहरू भयो, खास गरी 28 गते भयो भनिएको हामीलाई कुनै पनि खबर नगरिएको केन्द्रीय कमिटीका कतिपय कुराहरू जुन गरियो भनिएको छ, जहाँ बहुमत पनि सदस्य थिएनन् भन्ने कुरा हाम्रो जानकारीमा छ, त्यहाँ गरिएका भनिएका निर्णयहरूको प्रभाव पनि शून्य हुन्छ, स्वाभाविक रूपमा शून्य हुन्छ, किनभने अदालतको फैसला त्यही छ भन्ने कुरा हामीले तथ्यगत कुराहरू राख्यौँ। तर त्यो कुरालाई तदनुकूल नै स्वीकार्ने कुरा हामीले सुन्न पाएनौँ, त्यो कुरा भएन। त्यो कुरा नभएपछि हामीले त्यसमा सहमत गर्ने कुरै भएन।
पछि एउटा नयाँ परिस्थिति सिर्जना भएको छ र हामी 2075 साल जेठ 2 गतेको अवस्थामा अदालतको फैसलाले हामीलाई पुर्याएको छ। यस्तो अवस्थामा अब त्यो 75 साल जेठ 2 गतेको अवस्थामा पुगेको भन्नुको अर्थ नेकपा एमालेको एउटा पुनर्जीवन प्रारम्भ भएको छ। यो पुनर्जीवन प्राप्त गरेको नेकपा एमालेलाई थप व्यवस्थित कसरी बनाउने, एकताबद्ध कसरी भएर जाने भन्ने विषयमा नेताहरूको सबैको पार्टी अध्यक्ष, प्रधानमन्त्रीज्यू लगायत माधव नेपाल लगायत सबैले त्यस विषयमा हामीले छलफल गऱ्यौँ र त्यो चिज एउटा प्रारम्भ भएको छ। त्यो उद्देश्य प्राप्तिको लागि अब हाम्रा पहल प्रयत्नहरू केन्द्रित हुन्छन्। हामी त्यस दिशामा अगाडि बढ्छौँ। आरोपपत्र लगाई आरोपपत्र प्रस्तुत भएको छ, त्यसमा त्यो आरोपपत्र तयार गर्ने कुरामा अनेक खालको कुरा छ। त्यसकारणले समग्र रूपमा विगतमा गरिएका कतिपय कामहरूको यथासमयमा समीक्षा हामी गर्छौँ। समीक्षा गरिसकेपछि त्यसपछि हामी अलिकति एउटा उचाइमा पनि पुगौँला। तर अहिले भनेको हाम्रो साझा निष्कर्ष, आजको बैठकको साझा निष्कर्ष के हो भने हामीहरूले वास्तवमा यो अवसरलाई उपयोग गरेर नेकपा एमालेलाई, पुनर्स्थापित नेकपा एमालेलाई थप व्यवस्थित बनाउनुपर्छ। कतिपय समीक्षात्मक कुराहरूको बारेमा आज नै टुङ्गो गर्न सकिँदैन, थप छलफल गर्नुपर्छ भन्ने कुरा।
बैठकमा खुला खुलस्त छलफलहरू भएका छन्। बैठकमा उपस्थित हामी सबै शीर्ष नेताहरूदेखि लिएर सबै हामीमा एउटा साझा अवधारणा हामीले निर्माण गरेका छौँ। सर्वोच्च अदालतले नेकपा एमालेलाई ब्यौँत्याउने जुन एउटा फैसला गरेको छ, यसलाई एउटा अवसरको रूपमा लिएर नेकपा एमालेलाई सुदृढ गर्दै लैजानुपर्छ। यहाँभित्र जे अन्तर्विरोधहरू छन् ती अन्तर्विरोधहरूलाई छलफलहरूको माध्यमबाट समाधान गर्दै जानुपर्छ र बलियो नेकपा एमाले मात्रै अरू वामपन्थीहरूलाई पनि क्रमशः पार्टी एकतामा जोड्दै सिङ्गो देशलाई एकताबद्ध बनाउन सक्छ, सिङ्गो देशलाई नेतृत्व दिन सक्छ भन्ने कुरामा चाहिँ एउटा साझा अवधारणा, साझा निष्कर्ष हामीले निकालेका छौँ। तर यति हुँदाहुँदै पनि केही प्रश्नहरूमा हामी ठ्याक्कै निष्कर्षमा पुगिसकेका छैनौँ, एउटै बिन्दुमा पुगिसकेका छैनौँ। उहाँहरूले 28 गते बसेको बैठकमा हामी उपस्थित भएनौँ, त्यस कारणले त्यो बैठकले गरेका निर्णयहरूलाई कसरी स्वामित्व ग्रहण गर्ने, त्यो बैठकका निर्णयहरूलाई स्थगन गर्न सकिन्छ कि भन्ने उहाँहरूले आग्रह गर्नुभएको छ। हामीले अब अगाडि बढौँ, यदि ती निर्णयहरू केही त्यसमा पुनरावलोकन गर्नुपर्नेछ, समीक्षा गर्नुपर्नेछ, केही कुराहरूमा थप सुधार गर्नुपर्नेछ भने त्यसमा चाहिँ छलफल गर्दै जान सकिन्छ, त्यसमा छलफल गर्दै जाउँ भनेर हामीले आग्रह गरेका छौँ।
हामीले यो फागुन 11 गतेको सर्वोच्च अदालतको फैसला र फागुन 23 गतेको सर्वोच्च अदालतको फैसलापछि नेपाल कम्युनिस्ट पार्टी एमालेका रूपमा पार्टीलाई पुनर्जीवित गर्ने त्यो निश्चय गरेका छौँ र देशभरका पार्टी सदस्य साथीहरूको, अगुवा साथीहरूको राय, सुझाव, सल्लाह लिनको लागि र अहिलेको विकसित परिस्थितिमा कसरी अगाडि बढ्न सकिन्छ भनेर एकीकृत धारणा बनाउनको लागि यही चैत्र 4 र 5 गते काठमाडौँमा राष्ट्रिय कार्यकर्ता भेलाको आयोजना गरिएको छ। आज हामीले पार्टी केन्द्रीय सदस्य साथीहरूको बिचमा त्यो राष्ट्रिय कार्यकर्ता भेलालाई कसरी भव्य बनाउने भन्ने सन्दर्भमा छलफल गऱ्यौँ। तर राष्ट्रिय कार्यकर्ता भेला तोकिएको समयमा तोकिएको स्थानमा हुनेछ र देशभरिबाट सम्पूर्ण कमरेडहरूलाई यसमा सहभागी बन्न आह्वान गर्ने हामीले निर्णय गरेका छौँ। राष्ट्रिय कार्यकर्ता भेलामा अहिलेको पछिल्लो राजनीतिक घटनाक्रम, पार्टीको चाहिँ नि एकता, पार्टीको चाहिँ नि फेरि पुनः पूर्ववत अवस्थामा फर्किने परिस्थिति, वर्तमान सरकार, राजनीतिक दलहरूको भूमिका र अबको हाम्रो कार्यदिशाको सम्बन्धमा एउटा राजनीतिक डकुमेन्ट नै प्रस्तावै हामीले त्यहाँ पेस गर्छौँ। त्यसलाई समूहगत रूपमा छलफल गरेर सुझाव लिने पनि हामीले निर्णय गरेका छौँ। तर आज जसरी पार्टी अध्यक्ष केपी ओली समेतको उपस्थितिमा छलफलहरू भएको छ, पार्टीलाई फेरि एउटा एकताबद्ध बनाएर अगाडि बढाउने भन्ने सन्दर्भमा त्यो छलफल आफैमा एउटा राम्रो समाचार हो। त्यसले एउटा पोजिटिभ सन्देश दिएकै छ। तर पनि आजकै छलफलमा हाम्रा बिचमा कुराहरू मिलेका छैनन्। हाम्रो भनाइ के छ भने सर्वोच्च अदालतको फागुन 23 गतेको फैसलाबाट अब पार्टी पूर्ववत अवस्थामा फर्किनु भनिसकेपछि हामी 75 साल जेठ 2 गते अगाडि फर्किने हो। त्यसकारणले हाम्रो भनाइ के हो भने नम्बर 1, देशभरका सम्पूर्ण केन्द्रदेखि तल सेल कमिटीहरू, जनवर्गीय सङ्गठनहरू, विभागहरू र पार्टीका सम्पूर्ण संरचनाहरू 75 जेठ 2 गतेको अवस्थामा फर्किनुपर्छ, नम्बर 1। नम्बर 2, यो फागुन 23 गते पछाडि बालुवाटारमा अध्यक्षले आफ्ना समूहका मानिसहरूलाई बोलाएर केन्द्रीय कमिटीको बैठक हो भन्ने नाममा जे निर्णय गर्नुभएको छ त्यो निर्णय फिर्ता लिनुपर्छ, त्यो सामूहिक निर्णय होइन। र अब हामी चाहिँ अलिकति अनौपचारिक बहस छलफलबाट आउने केन्द्रीय कमिटीको बैठकमा एकताबद्ध ढङ्गले कसरी जाने भनेर एउटा समझदारी बनाउँ भनेर हाम्रो तर्फबाट आजको छलफलमा पनि कुराकानी राखिएको छ।
पार्टीको केन्द्रीय कमिटीको बैठकमा पूर्व निर्धारित कार्यसूची अनुसार नै केन्द्रीय कमिटीका सदस्यहरूले अहिलेको विशिष्ट राजनीतिक परिस्थिति, पार्टी निर्माण र क्रान्तिकारी आन्दोलनको एकीकरण जस्ता विषयमा आफआफ्नो कोणबाट विचार प्रस्तुत गर्नुभएको छ। आजको बैठकमा 20 जना कमरेडहरूले विचार राख्नुभएको छ, जसमा कमरेड जनार्दन शर्मा, शक्ति बस्नेत, गणेशमान पुन, पम्फा भूषाल, वर्षमान पुन, रामदीप आचार्य, हेमराज भण्डारी, पुष्पविक्रम मल्ल, कृष्ण केसी, दलजित श्रीपाली, परशुराम रम्तेल, जयपुरी घरती, हितबहादुर तामाङ, प्रकाश पोखरेल, धर्मदत्त देवकोटा, परशुराम तामाङ, दिलाराम आचार्य, ओम शर्मा, कुमार पौडेल र रामचन्द्र झा रहनुभएको छ। उहाँहरूले आफआफ्नो विचार व्यक्त गरिसक्नु भएपछि यो बैठक आज स्थगित भएको छ। अब हामी केही दिन पछाडि यही बैठक पुनः सुरुवात गर्नेछौँ। हामीले एक त छिट्टै यसअघि नै निर्णय भइसकेको हो, तैपनि छिट्टै सर्वोच्च अदालतमा अदालतको पछिल्लो आदेशका सन्दर्भमा पुनरावलोकन दिनेछौँ, पुनरावलोकन गर्नेछौँ। दोस्रो, तात्कालिक राजनीतिक परिस्थितिसँग जोडिएका कार्यभार पुरा गर्नको निम्ति सबै राजनीतिक पार्टीहरूसँग, विशेषतः संसदमा भएका तीन मुख्य राजनीतिक पार्टी, अरू दुई मुख्य राजनीतिक पार्टीहरूसँग वार्ताको प्रक्रियालाई तीव्र बनाउनेछौँ र त्यस पछाडि अहिले नै हाम्रो सबै कमरेडहरू जिल्ला जिल्लामा र प्रदेशहरूमा जानुहुनेछ। अहिले नै निर्धारित गरेको जिम्मेवारी अनुसार उहाँहरूले तलसम्म एक स्वर सङ्गठनात्मक काम गर्नुहुनेछ। त्यस पछाडि फेरि हामी केन्द्रीय कमिटीको बैठक सुरुवात गर्नेछौँ र यो स्थगित गरिएको केन्द्रीय कमिटीको बैठक नै सुरुवात गरिसकेपछि हामीले त्यस पछाडि राष्ट्रिय कार्यकर्ता भेला पनि सम्पन्न गर्नेछौँ। बिचमा दुईटा कारणले, एउटा त समग्र बैठकलाई निष्कर्षमा पुर्याउनका निम्ति अहिलेको राजनीतिक कार्यभारको बारेमा हामीले जुन तीव्रताका साथ वार्ताहरू टुङ्गेला भनेका थियौँ त्यो टुङ्गिसकेको छैन, त्यो टुङ्ग्याउनु पर्यो र एउटा निष्कर्षमा पुर्याउनु पर्यो। अर्को कुरा, तत्कालै हामी चाहिँ अब यो छलफलको लागि जुन जति दिन लाग्ला भन्ने सोचेका थियौँ त्योभन्दा बढी नै समय लाग्ने देखियो। त्यसैले तत्काल सङ्गठनात्मक काममा पनि जानुपर्ने भयो। त्यसैले गर्दाखेरि दुईटा कारणले तत्कालका लागि हामीले बैठक स्थगित गरेका हौँ। छिटै केन्द्रीय कमिटीको बैठक र राष्ट्रिय भेला गर्नेछौँ। यसलाई अघि भने चाहिँ सबैको जोड क्रान्तिकारी पार्टी निर्माणको कोणबाट आफूलाई रूपान्तरण गर्ने ढङ्गले जानुपर्छ। हामीले वैचारिक राजनीतिक कार्यदिशालाई अझ स्पष्ट बनाएर पार्टीलाई विधि पद्धतिमा र संस्थागत ढङ्गले सामूहिक ढङ्गले चलाउने कुरामा दृढ हुँदै हाम्रा पनि कमी कमजोरीको बारेमा समीक्षा गरेर रूपान्तरण गरेर अगाडि बढ्नुपर्छ। त्यस्तो गरेर मात्रै हामी फेरि कम्युनिस्ट पार्टीलाई क्रान्तिकारी कम्युनिस्ट पार्टीको रूपमा हाम्रा एजेन्डाहरूलाई स्थापित गर्ने पार्टीको रूपमा अगाडि बढ्न सक्छौँ। एउटा कुरा त्यसमा जोड छ र दोस्रो कुरा चाहिँ हामीले अदालतको यो राजनीतिक प्रकारको गलत आदेश का अनुसार पार्टी पूर्व पार्टीहरूमा आउने स्थिति जो बनेको छ त्यो भएको भए पनि हामीले नेपाली कम्युनिस्ट आन्दोलनलाई एउटै केन्द्र निर्माण गर्ने र एकीकृत पार्टी निर्माण गर्ने जो पहल गरेका थियौँ त्यो पहल सही छ। त्यस कारणले त्यो पहललाई अझ पनि जारी राख्नुपर्छ भन्ने दुईटा मुख्य कुरामा सबै कमरेडहरूको जोड छ।
अहिले आएर चाहिँ स्टार्ट हुन आँट्यो। त्यसमा चाहिँ अब एनएसएललाई र अल नेपाल फुटबल एसोसिएसनलाई धेरै धेरै धन्यवाद। र सँगसँगै मलाई धनगढी एफसीले विश्वास गरेर मलाई लिग प्लेयर बनाउनु भएकोमा दाइलाई धेरै धेरै धन्यवाद। अरू त त्यही हो। अब हाम्रो टिमको मैले यो एक हप्ताको टाइममा चाहिँ दाइहरूसँग चाहिँ भर्खर चिनेको मैले दाइहरूलाई होइन, एक हप्ता अगाडि भनौँ न, त्यो टाइममा चाहिँ अरू दुई तिनवटा क्लबहरूसँग कुरा भएको थियो, तर म चाहिँ दाइहरूले कन्भिन्स गर्नुभयो होइन। दाइहरूको टार्गेट चाहिँ जित्ने रहेछ, टिम पनि राम्रै बनाउने एउटा टार्गेट रहेछ। अब टिममा धेरै चाहिँ अप्सनबाट आउने भए पनि मेन चाहिँ मलाई चाहिँ फोरेन प्लेयरले असर पार्छ जस्तो लागेको छ योपालि होइन। त्यसमा फोरेन प्लेयरहरू चाहिँ राम्रो चुज गर्नुभएको जस्तो लाग्छ दाइहरूले। र म पनि त्यसमा अब जुन टिमले जित्ने एउटा चान्स हुन्छ त्यही हेरेर नै धनगढी आएको होइन। दाइहरूले अब उहाँ पहिले नै यो यस्तो क्रिकेटमा गरिसक्नु भएको रहेछ, उहाँहरूको एकदम प्लानिङहरू पनि राम्रो लाग्यो मलाई।
मलाई एकदम मन पऱ्यो, त्यही भएर मैले धनगढी नै चुज गरेको। यो पहिले मैले यस्तो हेरेको मात्रै थियो, तर फर्स्ट टाइम माटीमा यस्तो हुँदो रहेछ, मलाई त थाहा थिएन फ्रेन्चाइजको बारेमा। हामीलाई चाहिँ फर्स्ट टाइम फुटबल प्लेयरको लागि चाहिँ होइन, धेरै खुसी लाग्यो। दाइलाई धेरै धेरै धन्यवाद। अनि हस्, धन्यवाद है।